अमरनाथ झा, तपाईँ यो एक्सेप्ट गर्नु नगर्नु होइन, जब हाई कमान्ड माथिबाट कुनै पनि नेतृत्व चेन्ज गर्छ, किनकि सञ्जय कुजुर भनेको भर्खरै भएको होइन पोलिटिक्समा, तर अमरनाथ झा भनेको त पहिलादेखि गरेको हो नि त। वामपन्थी सरकारदेखि तपाईँले गर्दै आएको भन्दाखेरि अनि तपाईँलाई आफ्नो त रियलाइज हुनुपर्ने नि त, किनकि काहीँ न कहीँ हेर्नुहोस् है, जो नेतृत्व गर्ने छ, जो हाई कमान्ड छ, उसले पनि हेर्छ कि जनता कसको पल्लामा बेसी छ, कसको नेतृत्व राम्रो छ, उसलाई नै कमान्ड सोप्छ नि त।
हजुर।
उताको मान्छे त मूर्ख त छैन नि त, उताले त ग्राउन्ड रिपोर्ट त चेक गरेर गर्छ नि त। त्यही कारणले गर्दाखेरि होला सायद तपाईँले त्यो नपाएको होला, लाग्यो तपाईँलाई?
होइन, त्यो नपाएको होइन, यहाँनिर लबीबाजीको राजनीति चल्यो र सरकार पक्षमा जब एकको बाद एक डिस्ट्रिक्ट प्रेसिडेन्टहरू चेन्ज हुन थाल्यो, चेन्ज हुँदाखेरि उनीहरूको नियरेस्ट मान्छेहरूलाई आफ्नो साथमा राख्दाखेरि चाहिँ उनीहरूलाई बेनिफिट देखियो। र हामी चाहिँ के थियौँ भने एउटा 26, 27 इयर्सको एक्सपिरियन्सवाला मान्छे र नयाँ नयाँ डिस्ट्रिक्ट प्रेसिडेन्ट आउँदैछ, उसको एक्सपिरियन्स मभन्दा बहुत कम्ती हो।
एक्सपिरियन्स भएर
र उनीहरूसँग छलफल गर्दाखेरि, मैले डिस्कसन गर्दाखेरि कहीँ न कहीँ उनीहरूलाई प्रेस्टिजमा लाग्दै थियो र एउटा षड्यन्त्र गरेर मलाई हटाउने एउटा तरिका निकालेको थियो। त म एउटा यस्तो लिडर हो, म जुनै जग्गामा गए पनि मेरो कमेन्ट्स तपाईँले पढ्नुहोस्, कसैले मलाई एक्सेप्ट गर्दैन भन्ने चिज छैन।
छैन।
म हर दलमा जाँदाखेरि मलाई स्वागत गर्छ, किनभने म कम बेसी म आफ्नो जुन चाहिँ मेरो एक्सपिरियन्स छ म सेयर गर्छु र म काम गर्छु। मेरो एउटा यति नै हो, मलाई करप्सन मन पर्दैन।
बीजेपी किन जोइन गर्नुभयो तपाईँले?
भारतीय जनता पार्टी अब स्वतः म एउटा बिहारी, म एउटा ब्राह्मण केटा हो म, होइन, मेरो धर्म हिन्दू हो, सनातनी हो म। तसर्थ मलाई कहीँ न कहीँ लाग्यो कि हिन्दुत्वलाई बचाउनुको लागि जुन प्रकारको हिन्दूमाथि जुन चाहिँ आक्रमणहरू हुँदैछ, जुन प्रकारको दोषारोपण लगाइँदैछ हिन्दूको माथि, होइन, दिनदहाडे मुस्लिम एउटा समुदाय जुन चाहिँ रोहिङ्ग्या भयो, बङ्गलादेशीहरू आएर हाम्रो हिन्दूमाथि अत्याचार गर्दैछ, त्यसको प्रतिवाद गर्नु मलाई पनि लाग्यो, म एउटा हिन्दू हुनेको नाते गर्नुपर्छ भन्नेले गर्दाखेरि।
त्यो भर्खर लाग्यो तपाईँलाई यो?
होइन, त्यति बेला अब जुन चाहिँ अब हेर्नुहोस्, तृणमूलको जो सरकार थियो त्यति बेला यो हिन्दू मुस्लिमहरू भन्ने थिएन नि त। त्यति बेला हामी त स्वतः काम गर्दै थियौँ, मजा आउँदै थियो काम गर्नुमा। तर यो जति बेला मुस्लिमको समर्थन बेसी हुन थाल्यो तृणमूल कङ्ग्रेसमाथि, त्यति बेला कहीँ न कहीँ हामीलाई पनि लाग्न थाल्यो कि होइन, यहाँ त बस्नु ठिक होइन भन्दाखेरि चाहिँ।
के तपाईँ सिलगढीमा WBCS, bank PO, IBPS, CGL, SSC, UPSC को लागि उत्कृष्ट अनलाइन, अफलाइन तथा इन्टिग्रेटेड कोचिङ र प्रशिक्षण संस्थान खोज्दै हुनुहुन्छ? अब धेरै खोज्नुपर्ने आवश्यकता छैन। 1985देखि शिक्षा क्षेत्रमा विश्वासिलो नाम बनेको राइस एजुकेसनले हालसम्म करिब 1,50,000 भन्दा बढी विद्यार्थीलाई सफल बनाइसकेको छ, जो आज विभिन्न केन्द्र तथा राज्य सरकारका महत्त्वपूर्ण पदहरूमा कार्यरत छन्।
नेपाली ल्याङ्ग्वेजलाई पनि फोकस गरेर करियरको लागि चाहिँ एकदमै सिकाउनुहुन्छ।
सरकारी जागिरको भरपर्दो तयारी र सही मार्गदर्शन पाउनुहोस् राइस स्मार्टसँग। आजै हाम्रो क्याम्पसमा भ्रमण गर्नुहोस्। बाघाजतिन रोड, सिलगढी कलेजको ठिक अगाडि। थप जानकारी तथा भर्नाको लागि अहिले नै सम्पर्क गर्नुहोस्।